1 0 3.
ल सुरु गरौँ।
다라 씨, 부탁이 있어요.
थारासी, छायाले भन्छ तारालाई, थारासी 부탁이 있어요। ताराजी रिक्वेस्ट छ, अनुरोध छ। 부탁 भने के? अनुरोध।
이번 주말에 나하고 같이
이번 주말에 나하고 같이, यो विकेन्डमा मसँग सँगै
부동산에 가주세요.
부동산에 가주세요, रियल इस्टेटमा गइदिनुहोस्। घरबाट खोजिदिने, कोठा खोजिदिने ठाउँमा गइदिनुहोस्।
알겠어요.
알겠어요, बुझेँ।
그런데 부동산은 왜 가요?
그런데 तर नि 부동산은 왜 가요? रियल इस्टेटमा चाहिँ किन जाने हो?
다음 달에 원룸 계약이 끝나요.
다음 달에 원룸 계약이 끝나요. आउने महिनामा वान रुम मेरो कोठाको जुन एउटा कोठामा म बस्थेँ त्यो कोठाको 계약이 끝나요, सम्झौता सिद्धिन्छ।
월세가 비싸서
월세가 비싸서 मासिक भाडा महँगो भएर
이사하고 싶어요.
이사하고 싶어요, बसाइ सर्ने इच्छा छ। आउने महिनामा मेरो कोठामा बस्दै गरेको कोठाको सम्झौता सिद्धिन्छ, मासिक भाडा महँगो भएर त्यहाँ बस्न सकिनँ, त्यही भएर इसाको सिपयो बसाइ सर्ने इच्छा छ।
그러면 우리 집 근처 부동산에 가요.
그러면 त्यसो भने 우리 집 근처 हाम्रो घर नजिकको 부동산에 가요, रियल इस्टेटमा जाऊँ।
우리 집 근처가 월세가 싸요.
우리 집 근처가 월세가 싸요, हाम्रो घर नजिकै मासिक भाडा सस्तो हुन्छ। हाम्रो घरको वरिपरि मासिक भाडा सस्तो छ, हाम्रो घरको वरिपरिको रियल इस्टेटमा जाऊँ, त्यसले वरिपरिको ठाउँ देखाउँछ, त्यहाँ हामीलाई मासिक भाडा सस्तो हुन्छ भनेर। 대답해 보아요 जवाब दिए हेर्नुहोस्। छायासी는 언제 부동산에 갈 거예요? छायाजी चाहिँ कहिले रियल इस्टेटमा जाने छिन्? कहिले जाने हुन्? विकेन्डमा, 이번 주말에। छायासी는 왜 이사하고 싶어요? 싶어요? छायाजीलाई चाहिँ किन बसाइ सर्ने इच्छा छ? 월세가 비싸서 이사하고 싶습니다. मासिक भाडा महँगो भएर बसाइ सर्ने इच्छा छ। 하고 같이 सँगसँगै, सँगसँगै, अनि 함께 भनेको पनि सँगै। यो कति बेला प्रयोग हुने रहेछ त भन्दाखेरि यो निर्देशनको लक्षित हुँदाखेरि, छिसी भन्ने निर्देशन अनि थेसाङ भनेको लक्षित, टार्गेट। सँगसँगै यसो गरौँ, सँगसँगै जाउँ, सँगसँगै खाउँ, सँगसँगै खेलौँ भन्दाखेरि त्यो निर्देशन गर्दाखेरि र निर्देशनको टार्गेट हुँदाखेरि प्रयोग गरिने रहेछ। अनि त्यसलाई चाहिँ हुन्न म गर्दिनँ भन्न पनि मिल्छ अरे, त्यसलाई सिन्या कालसी नो भन्न पनि सकिन्छ, मनाइ गर्न पनि सकिन्छ। खाजोकाको खाची हाङ्गुके वासयो, परिवारसँग सँगै कोरियामा आए।
त्यसलाई छिसी नगर्दाखेरि पनि प्रयोग गर्न सकियो अरे। खासमा यो सिसी गर्दा, सिसीको टार्गेट गर्दाखेरि प्रयोग गरिन्छ, तर कुनै व्यवहारलाई चाहिँ सिसीको टार्गेट नगर्दा पनि प्रयोग गर्न सकिन्छ। कुनै व्यवहार गर्नुभएछ भने यो हेङ्गुई भनेको व्यवहार कार्य गर्नुभएछ भने कार्य हुँदाखेरि चाहिँ सिसीको टार्गेट नभए तापनि प्रयोग हुन्छ, कार्य हुँदाखेरि पनि प्रयोग हुन्छ, सिसीको टार्गेट नहुँदाखेरि पनि प्रयोग हुन्छ भन्ने कुरो बुझ्यो। आगो खाची सँगसँगै भनेर बुझ्दा भयो। छेसिदैन फ्योनुल हार्यमाय उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी थेवाए फस्यो संवाद गरिहेर्नुहोस्। साल्दा बसोबास गर्नु आपार्टमेन्टमा, सेङ्वारी फेनादा जनजीवन सहज हुनु, जीवनयापन सहज हुनु। अधिएस सालको सिफयो कहाँ बसोबास गर्ने इच्छा छ? अफातेस सालको सिफयो अपार्टमेन्टमा बसोबास गर्ने इच्छा छ। वे हो किन र सेङ्वारी फेने सयो जीवनयापन सहज भएर हो, हे सयो भएर हो। अनि अदेश इराको सिफयो कहाँ काम गर्ने इच्छा छ? हाङ्गुगेस इराको सिफयो कोरियामा काम गर्ने इच्छा छ। वे हो किन र हाङ्गुगे छोआसयो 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 कोरिया राम्रो भएर हो, कोरिया ठिक भएर हो। फारुम भने उच्चारण स अनि स सा चार किनी सादा सी घन्टा बजे सा सस्तो भई प्याकिङ गरी सी जी सिजाक सुरु सियोनादा शीतल हुनु सियात बिउ बिउ आजसी अङ्कल। अब छुग आवास वाङयङ वातावरण इन्भाइरोमेन्ट फाल्यन सम्बन्धित अहुई शब्दावली आवास को इन्भाइरोमेन्ट सम्बन्धित शब्दावली।
अब यहाँ देखायो यसको यो विपरीत शब्द हो भनेर देखायो, यसको यो विपरीत शब्द हो भनेर देखायो, यसको यो विपरीत शब्द हो भनेर देखायो। छिप घर, नल्ता फराकिलो हुनु, स्पेस धेरै हुनु, केकतादा सफा हुनु, क्लिन हुनु, सोयोङादा शान्त हुनु, छोप्ता साँगुरो हुनु, थरप्ता फोहोर हुनु, अनि सिकुरप्ता हल्ला हुनु। अब यहाँ ख्योथोङ भनियो सवारी साधन, फ्यल्ली आधा सहज हुनु, यहाँ बस पनि छ, मेट्रो पनि छ, यसले छ भन्ने जनायो गोलो। अनि यहाँ फुलफेन आधा असहज हुनु, छैन, बस नि छैन, मेट्रो पनि छैन। छोत्था यहाँ छम्माङ भन्यो, छम्माङ भनेको के भ्यू। अब यो राम्रो हुनु दृश्य, ख्यङ्ची पनि भनिन्छ यसलाई, ख्यङ्ची। अनि यो नापुदा खराब हुनु छैन, यहाँ बाहिर हेर्दा पनि खालि बिल्डिङ मात्रै छ। अनि मान्था धेरै हुनु, यहाँ फेनुई सिसल भन्यो, सुविधाका फेसिलिटिजका सामान, सहजताका सुविधाहरू, सिसल भनेको सुविधा, फेनुई भनेको सहज। अनि यहाँ फुजोकादा भन्यो, फुजोकादा भनेको अपुग हुनु, धेरै हुनु अनि अपुग हुनु, अभाव हुनु। खुरिमल फोको थेवारुल वाचन यो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। सिबी खाक्का भयो, घर नजिक छ, आनियो सिबी मरयो, टाढा छ, आनियो मरयो होइन टाढा छ। फाङ्गी हत्यो, कोठा कस्तो छ? केक्कु हो, केक्कु हो, केक्कु हो, सफा छ। खिसुसा त्यो होस्टेल कस्तो छ? नल भयो, नल भयो, फराकिलो छ। अनि फेनुई सिसरी मानायो, सुविधाका साधन धेरै छन्, सुविधाजन्य सामान धेरै छन्। हान्यो सिसरी फुजोके हो, फुजोके हो, अभाव छन्, अपुग छन्। जिमान यता पनि अब आफै नियम वा थुई नियङ्गी अगाडिको विवरण र पछाडिको विवरण सरो एक आपसमा 반대가 됨을 나타낸다। विपरीत हुँदा देखा पर्छ। विपरीत, अगाडि बोलिएको कुरा र पछाडि बोलिएको कुरामा फरक छ, विपरीत छ, अपोजिट छ भने त्यति बेला जिमान यता पनि प्रयोग गरिन्छ। उरी 집은 월세가 비싸지만 हाम्रो घरको चाहिँ मासिक भाडा महँगो भए तापनि 전망을 좋아요, भ्यू ठिक छ, दृश्य राम्रो छ। 기숙사에서 편의점은 가깝지만 होस्टेलबाट एएमपिएम सब नजिक भए तापनि 시장은 멀어요, बजार चाहिँ टाढा छ। 일요일 있지만 출근해야 돼요। अब नाउन प्लस जिमान इजिमान हुने रहेछ। नाउन प्लस जिमान अथवा इजिमान। इजिमान भनेको नाम प्लस भए तापनि, भए तापनि है, भिएसटी प्लस यता पनि थियो, नाउन प्लस भए तापनि। यहाँ 일요일 आयो आइतबार, आइतबारमा यहाँ कन्सोनेन्ट एन्डिङ आयो, त्यही भएर के भयो इजिमान, आइतबार भए तापनि 출근해야 돼요, ड्युटी जानु पर्छ। 알맞은 것을 골라 문장을 완성하세요। ठिक मिल्ने कुरालाई छाने सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। इत्ता हुनु, अनि फिसादा महँगो हुनु, अनि छोयोङादा शान्त हुनु, अनि फुलफेनादा असहज हुनु। उरी छिबुन हाम्रो घर चाहिँ क्योतोङ्गी फुलपेन आजिमान होइन। हाम्रो घरमा चाहिँ सवारी साधनको असस्ता भए तापनि छङमाङुल छुवायो, दृश्य राम्रो छ। 회사에 휴게실은 있지만 कम्पनीमा आराम गर्ने कोठा भए तापनि इत्ताबाट इच्चिमान, इच्चिमान मेजमन अप्सयो, पसल चाहिँ छैन। मेजम भने के? जुस, कफी, चिया, पाङ, उयु, केरान आदि चिजहरू पाइने ठाउँलाई भनिन्छ कि मेजम। त्यहाँ रामेन सामेन
आएपछि कि यी लगाउने।
यहाँ होइन नि बाबु, त्यहाँ त नाउनमा भनेको नि, it's a verb होइन र, यो त भर्ब हो नि होइन र। दाटिसी बिएसटी भयो, बिएसटीमा जिमान, नाउनमा नाउन प्लस जिमान अनि इजिमान। मेजमन अप्सय भनेको पसल छैन भन्यो होइन। खिसुक्सा फागमन होस्टेलको कोठा चाहिँ छोयोङ आजिमान, छोयोङ आजिमान शान्त भए तापनि सामुसिरन सिकु रह्यो, अफिस चाहिँ हो हल्ला हुन्छ। यी वल्लमन वल्सेका यो सिङ्गल रुमको मासिक भाडा फिसाचिमान महँगो भए तापनि फिसाचिमान महँगो भए तापनि नलको केकुते फराकिलो र सफा छ।
알맞은 것을 연결하고 ठिक मिल्ने कुरालाई जोड्नुहोस् र 문장을 쓰세요 सेन्टेन्सलाई लेख्नुहोस्। या बताया यहाँ जोड्ने अरे, अनि त्यो जोडेको सेन्टेन्स कस्तो बन्छ यहाँ लेख्ने अरे। जिमान लगाएर यहाँ भन्यो 어제는 바빴어요, हिजो चाहिँ बिजी थिएँ। यो सेन्टेन्स कहाँ गएर मिल्ला? 오늘은 한가워요, आज चाहिँ फुर्सदिलो छु। 한가하다 भनेको फ्री हुनु, फ्री हुनु, सित्तैमा हुनु भनेको होइन फेरि मान्छे फ्री हुनु। अब यसलाई के भन्नु पर्यो? 어제는 바쁘지만 오늘은 한가해요. 한가해요. Past टेन्समा बनाउने हो भने 바빠지만 हिजो व्यस्त भए तापनि आज चाहिँ फ्री छु। छुमारी हो, विकेन्ड हो, 출근해야 돼요, ड्युटी जानुपर्छ। अब छुमार इजिमान, छुमाल हो कि नाउन? छुमाल के आयो? नाउन हो कि नि हो? इजिमान, इजिमान, छुमार इजिमान, 출근해야 돼요, 출근해야 돼요, 출근해야 돼요, 출근해야 돼요, 해야 돼요. Duty जानुपर्छ। 월세가 비싸, मासिक भाडा महँगो छ, यता लैजानु पर्यो यसलाई। 편의 시설이 많아요, सुविधा जन्य फेसिलिटिज धेरै छन्। एक्सेसरीहरू, घरभित्रका एक्सेसरिजहरू धेरै छन् भनेको के? त्यहाँ वासिङ मेसिन होला, त्यहाँ दराजहरू होला, अब त्यहाँ विभिन्न चिजहरू, त्यहाँ इन्टेरियरका चिजहरू सबै छन् भनिएको। 월세가 비싸지만, 월세가 비싸지만, 비싸지만 के भन्नु पर्यो? 편의 시설이 많아요, सुविधा जन्य सामानहरू धेरै छन्। अनि 지하철이 멀어요। 지하철이 멀지만 मेट्रो स्टेसन टाढा भए तापनि बस 정류장은 가까워요। बस स्टप चाहिँ नजिकै छ। 멀지만 टाढा भए तापनि। ल अब यी दुईटा छुमालमा फुदोङसानमा जानु भनेको थिएन होइन? सप्ताहन्तमा फुदोङसान जानु भनेको कि होइन? अब गयो फुदोङसान।
5.
어서 오세요.
ल 직원ले भनौँ, कहाँको 직원ले? फुदोङसानको 직원ले, रियल इस्टेटको स्टाफले भनौँ, हजुर हजुर हो, हाम्रो स्वागत छ।
어떻게 오셨어요?
अथवा के होस् हो, कसरी आउनुभयो हो, के कामले आउनुभयो, कसरी आउनुभयो भन्दा साइकलमा आयो भनेर भन्दैन, के कामले आउनुभयो, केही थियो कि?
원룸을 알아보고 싶어서 왔어요.
원룸을 알아보고 싶어서 왔어요. सिङ्गल कोठा बुझी हेर्ने इच्छा भएर आएँ। आराबोदा बुझी हेर्नु, बुझी हेर्नु। आरा पोगो सिपस बुझी हेर्ने इच्छा भएर 왔어요 आएँ।
지하철역 근처에 조용한 원룸이 하나 있어요.
직원ले भन्छ 지하철역 근처에 मेट्रो स्टेसनको नजिकमै 조용한 원룸이 하나 있어요. शान्त सिङ्गल कोठा एउटा छ।
월세가 얼마예요?
월세가 얼마예요? मासिक भाडा कति हो? रेन्ट कति हो? भाडा कति हो?
50만 원이에요.
50만 원이에요. 50만 원 हो। 50만 हो।
조금 비싸지만
조금 비싸지만 केही महँगो भए तापनि
깨끗해요.
깨끗해요. सफा छ।
그리고 근처에
그리고 근처에 र नजिकमा
편의시설이 많아서 좋아요.
फेनि 시설이 많아서 좋아요. सुविधाजन्य सामान, सुविधाजन्य फेसिलिटिजहरू धेरै भएर ठिक छ। नजिकै चाहिने हामीलाई आवश्यकका चिजहरू नजिकै छन् अरे। फेनुइजम नजिकै होला, बस स्टप नजिकै होला, ऊ मेट्रो स्टेसन नजिकै बन्यो, चाहिने चिजहरू सुविधाजन्य चिजहरू नजिकै भएर महँगो छ। उता धारापानतिर अलि पर्स्याङतिर अलि पर बस्ने हो भने अलि सस्तो कोठा पाइन्छ। जति पर पर गयो त्यति सस्तो सस्तो कोठा पाइन्छ। जति यता चिप्लेढुङ्गातिर आयो त्यति महँगो महँगो हुँदै जान्छ अरे। किन त भन्दाखेरि यता सुविधा जन्ने सामग्रीहरू, सुविधा जन्ने चिजहरू, बजार मन्डी जानु पर्यो नजिकै, दुधको पसल जानु पर्यो नजिकै, ब्रेड पसल जानु पर्यो नजिकै, भाटभटेनी जानु पर्यो नजिकै, जहाँ जानु पर्यो पनि नजिकै, फ्याट फ्याट भयो हिँडेर जानु मिल्यो, अथवा साधनमा गए पनि छिटो भयो। त्यही भएर जहाँ सुविधा धेरै हुन्छ त्यहाँ महँगो हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब थेराबे भयो जवाब दिएनस्। खाल्लोसिनुन अदिए खासयो, खाल्लोजी कहाँ गयो? 부동산에 갔어요. 부동산 भने के अरे? रियल इस्टेट, घर जमिन जग्गा रेन्टमा अथवा बिक्रीमा किनबेच गराइदिने बिचको एजेन्सी। 직원은 칼로씨에게 어떤 원룸을 소개해 줬어요. स्टाफले चाहिँ खाल्लोजीलाई कस्तो सिङ्गल कोठा परिचय गरायो? 조금 비싸지만 조용한 편의시설이 많은, केही महँगो भए तापनि शान्त र सुविधाजन्य चिजबिजहरू धेरै भएको ठाउँ कोत सोगे 줬어요. परिचय गराइदियो। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। अफिस तेल, अफिस तेल भनेको हो? मल्टिपर्पज अफिस भनेको हैन, त्यहीँ बस्ने, त्यहीँ खाने, अनि त्यहीँ अफिस पनि चलाउनेलाई अफिस तेल भनिन्छ। अनि फाङ्गी छोप्ता कोठा साँगुरो हुनु, वल्सेका सादा मासिक भाडा सस्तो हुनु। यी अफिस तेरुन अत्य हो। यो अफिसको कोठा चाहिँ कस्तो छ? फाङ्गी छोप्ने हो, कोठा साँगुरो रहेछ त। ने यस फाङ्गन छोप्चिमान कोठा साँगुरो भए तापनि 월세가 싸요, मासिक भाडा सस्तो छ। 이 빌라는 어때요? यो सानो अपार्टमेन्ट कस्तो छ? 전망이 안 좋네요. दृश्य भ्यू राम्रो रहन्छ त? 네, यस। 전망이 안 좋지만 दृश्य राम्रो नभए तापनि 지하철역이 가까워요. मेट्रो स्टेसन नजिक छ। एउटा फेसिलिटिज कम भए तापनि नभए तापनि अर्को फेसिलिटिज फेरि छ भनेर बनाउने अरे इच्चिमान भनिन्छ। 유용한 표현 महत्त्वपूर्ण अभिव्यक्ति कहावत आमुगना छाल मगयो, जे भए पनि हुन्छ। म स्पेसल कुनै खाना रोज्दिनँ, यही नै चाहिन्छ भन्ने छैन, जे भए पनि मलाई चल्छ। म मिठौरे छु, खाना रोज्नेवाला छैन भनेर गुन्द्रुकै भए पनि भयो भनेको। मुसुन 음식을 좋아해요 भनेर सोध्यो एउटाले, कुन खाना मनपर्छ भनेर सोध्यो एउटाले। 저는 मेरो चाहिँ थुप्पेरी विशेष स्पेसल 좋아하는 मनपर्ने ग अक्षय कुरा छैन, मलाई चाहिँ विशेष प्रकारले मनपर्ने कुरा छैन। आमुगना छालमा गयो, जे भए पनि हुन्छ, जे चिज पनि मिठरी खान्छु, म खाना रोज्दिनँ अरे।
6,
아무거나 잘 먹어요.
무슨 음식을 좋아해요?
저는 특별히 좋아하는 거 없어요. 아무거나 잘 먹어요. 아무거나.
저는 특별히 좋아하는 음식이 좋아하는 것 없어요. मलाई चाहिँ विशेष प्रकारले मनपर्ने कुरा छैन। आमुगना छालमा गयो, जे भए पनि चल्छ। 한국의 주거 형태 कोरियाको आवासको प्रकार। 주거 भने के? आवास, बास, 형태 प्रकार। कस्ता कस्ता ठाउँमा कोरियामा मान्छे बास बस्छन् त? ल, 한국에서는 कोरियामा चाहिँ 어느 도시를 जुन सहरलाई, अनु भनेको जुन भनेको यहाँ जुन, कुन जुन, खादरादो गैयाले पनि दरादो ए पनि हैन। कोरियामा चाहिँ जुन सहरमा गए पनि अपार्टमेन्ट सिपके सजिलरी फोल्सु इसुमिदा देख्न सकिन्छ।
कोरियामा जुनसुकै सहरमा गए पनि अपार्टमेन्ट सजिलै देख्न सक्नुहुन्छ, अपार्टमेन्ट इजिली देखिन्छ। 대규모 아파트 단지가 많고 लार्ज ठुला ठुला अपार्टमेन्ट को संख्या धेरै छ र खोसुङ अपार्टमेन्ट पारुगे नुल्गो इस्मिदा निर्माणाधीन अहिले बन्दै गरेका अपार्टमेन्ट पनि सजिलै के अरे छिटरी वृद्धि भइरहेका छन्। बनिसकेका अपार्टमेन्ट ठुला ठुला धेरै छन् र अहिले बन्दै गरेका निर्माणाधीन अपार्टमेन्ट बन्दै रहेका अपार्टमेन्टहरू पनि वृद्धि भइरहेका छन्। पारुगे भनेको क्विक, नुल्गो इस्मिदा नुल्दा भनेको वृद्धि हुनु, वृद्धि भइरहेका छन्। खुक्तो ख्योतोङबुए यो भूमि सुधार मन्त्रालयका अनुसार भूमि सुधार मन्त्रालयको कोरियामा राष्ट्रिय यातायात तथा भूमि सुधार मन्त्रालयको 2022년 주거 실태 2022 वर्षको आवासको वास्तविक छोसाए अनुसन्धानलाई छोसा आधा भनेको सर्वेक्षणलाई सर्वेक्षण भनेको जस्तै जनगणना भने जस्तै यो चिजको सर्वेक्षण गरियो, त्यो सर्वेक्षण तारुमेन पछ्याउने हो भने, त्यसलाई फलो गर्ने हो भने, त्यसलाई मान्ने हो भने 2022मा अब यो मन्त्रालयले गरेको सर्वेक्षणलाई मान्ने हो भने अपार्टमेन्टमा खजु फियोरुन बसबासको अनुपात चाहिँ, खजु भनेको बस्नु, बसाइको अनुपात चाहिँ तथ्याङ्क चाहिँ 51.9%रो 51.9%द्वारा छन्से होल सबै खागुए परिवारको छलफानी नम्सुमिदा आधा कट्छ। छलफान भनेको 50% अबभ, 51 भनेको 50 भन्दा अबभ हो कि होइन? हो। समग्रमा देशैभरिका परिवारलाई हेर्ने हो भने अपार्टमेन्टमा बस्ने मान्छे 51.9% छन् अरे, जुन देशैभरिको आधाभन्दा पनि ठुलो सङ्ख्या हो। अर्थात् कोरियनहरू सबभन्दा धेरै कहाँ बस्दा रहेछन्? अपार्टमेन्टमा बस्दा रहेछन् अरे। अपार्टमेन्ट चाहिँ सेङ्वारी फेलिआगो जीवनयापन सहज हुन्छ र वान सिस्टमल भित्रका सिस्टम चाहिँ छाल खाछुवा जिया इस सबै भइदिएको भएर मानुन सारामदुरी छुवामिता धेरै मान्छेहरूले मन पराउँछन्। अब त्यहाँ सिस्टमहरू धेरै हुन्छन् अरे। भित्रका सिस्टम भनेको लिफ्ट भयो, सेक्युरिटी भयो, पार्क भयो, स्विमिङ पुल भयो, होइन, जिम भयो, ती चिजहरू अपार्टमेन्टमा हुन्छन्। ती धेरै सिस्टमहरू भएको भएर मान्छेहरूलाई अपार्टमेन्ट मनपर्छ। यहाँ भन्यो जस्तै माथ मार्ट, उन्दोङ सिसल एक्सर्साइजको सुविधा, खातुन जस्ता फेनुई सहजताका सिसलका फेसिलिटिज र 각급 학교가 सबै प्रकारका स्कुल, खाक्को भनेको प्रत्येक, यो खुब भनेको फान, प्रत्येक ग्रुपका स्कुल भन्नाले सबै प्रकारका स्कुल, जस्तै सबै प्रकारका भन्नाले प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, उच्च माध्यमिक के के हुन्छ नि, ती सबै प्रकारका स्कुल खाक्काउन कोसे नजिक भएको ठाउँमा, नजिक ठाउँमा भएको गत्तो कुरा पनि अपार्टमेन्टलाई सनोआनन सेलेक्ट गर्ने, छान्ने, रोज्ने यो जुन कारणमध्ये हाना इम्बिदा एउटा हो। सबै स्कुलहरू नजिक भएको कारणले अपार्टमेन्टलाई रोज्ने कारण पनि एउटा कारण हो, किनकि अपार्टमेन्टको नजिकै स्कुल हुन्छ, फेसिलिटिजहरू हुन्छ भनेर अपार्टमेन्टलाई रोजिन्छ। के बुझिएन यहाँ? 한국에서는 어느 도시를 가더라도 कोरियामा जुनसुकै सहरमा गइहाले तापनि अपार्टमेन्ट सिपके 볼 수 있습니다। अपार्टमेन्टलाई सजिलै देख्न सकिन्छ। 대규모 아파트 단지가 많고 अब लार्जकाले बनिसकेका अपार्टमेन्टको सङ्ख्या धेरै छ र कोचुङ अपार्टमेन्ट पारुगे बन्दै गरेका अपार्ट पनि छिट्टै नुल्गो सुविधा वृद्धि भइरहेका छन्। 국토 교통부의 यातायात तथा भूमि सुधार मन्त्रालयको 2022년 छुग सिल्थे 2022 वर्षको आवासको सिल्थे सोसाए वास्तविक सर्वेक्षणमा तारतम्य पछ्याउने हो भने अपार्टमेन्ट खजु फियोरुन बसोबास गर्ने तथ्याङ्क 51.9%द्वारा छन्चे खागए होल परिवारको सल्फानी नमसुमिदा आधाभन्दा धेरै घट्यो। अपार्टमेन्ट सेङवारी फेलियाको अपार्टमेन्टमा चाहिँ जीवनयापन सहज हुन्छ र पुवान सिस्टमे त्यसभित्रका सिस्टम छाल खाछुवा ज्या राम्रोसँग भइदिएको भएर इसो भई मानन सारामदुरी धेरै मान्छेहरू छुवा मिदा मन पराउँछन्। मात उन्दोङ सिसल मार्ट एक्सर्साइजका फेसिलिटी खातुन जस्ता फेनुई सिसलगा सुविधाजन्य फेसिलिटिज र खाकुब हाक्योका सबै प्रकारका स्कुल खाक्काउन कोसे इन्धन गत्तो नजिकको ठाउँमा हुने कुरा पनि अपात्रुल सनुआनुन यो जुङ्गाना इमिदा अपार्टमेन्टलाई रोज्ने कारण मध्येको एउटा हो। त्यो कुणा फाल्नु पर्यो, को को फेरि छ नि यता ऊ छ तल गाडी आयो प्लास्टिक, तिनीहरूलाई लगाऊ, छैनन् कोही पनि होइन, त्यसो भए रोक, अब गाडी गइहाल्छ। ल इएफए यसको तुलनामा नै यस बाहेकमा थान्दोङ छुतेके खजु आनुन, थान्दो भनेको सामूहिक नै एकल छुतेके आवासमा खजुआनुन बसोबास गर्ने फियोरुन अनुपात चाहिँ 전체 टोटलको खागुए परिवारको 30% 30% दो आन्दोमिदा पनि हुँदैन। एकल आवासमा बस्छु भन्ने मान्छेको सङ्ख्या चाहिँ 30% पनि छैन अरे। इछरम यो जस्तै थान्दोक छुतेके सानन एकल आवासमा बसोबास गर्ने खागुए परिवारको फियोरुन तथ्याङ्क चाहिँ नाचिमान कम भए तापनि नातानिके थोरै हुनु। सोइगुन वर्तमानमा नोन्यन सुङ्गुल उमेर उच्च भएका मान्छेलाई छुङसिमरो केन्द्रित गरी छायन वाङ्गेङ्गी स्वतन्त्र वातावरण फोन राम्रो भएको थोसी खुङ्ग्योए सहर खुङ्ग्योमा नै खुङ्ग्यो भनेको नगर, महानगरमा नगरमा छनवन छुतेकुल सिक्को छनवन छुतेकलाई बनाएर, छनवन भनेको ग्रामीण गाउँले छुतेकुल सिक्को बनाएर सेङवारानन जीवनयापन गर्ने सारामदुरुन मान्छेहरू चाहिँ चोगुमसिक केहीका दरले नुल्गो स्मिता वृद्धि भइरहेका छन्। सिक भनेके दरले। नगरमा नगर नगरमा के गर्न लागेछन् त भन्दा गाउँले घरहरू बनाएर ग्रामीण भेगका घरहरू बनाएर जीवनयापन गर्ने मान्छेहरू केही वृद्धि भइरहेका छन्। अझै छ होला नि।